निष्ठुरी केन भए एकपल्ट उठिकन बोली के नै छ हामीलाई तिम्रो के बिगाड्यो?
हामी अछाम जिल्लाको ढकारी गाउँपालिका वडा नम्बर 8 मा छौँ। यहाँ दुईजनी किशोरीको विभत्स तरिकाले हत्या भएपछि आज अन्तिम संस्कार हुँदैछ र यो संस्कारका लागि हामी पनि पीडितको घरमै पुगेका छौँ। उहाँहरूको हिजो मात्रै नेपालगञ्जको भेरी अस्पतालबाट पोस्टमार्टम गरेर हिजो साँझ मात्रै घर पुर्यायो सबलाई। र यतिखेर धेरैजना हाम्रा शुभचिन्तकहरू, स्वदेश विदेशमा रहनुभएका शुभचिन्तकहरूले त्यहाँको वस्तुस्थितिका बारेमा जानकारी गराइदिनुहोला भनेर हामीले आग्रह पनि गर्नुभएको थियो। र आज यो गाउँ, सिङ्गो गाउँ आज शोकमा छ। तपाईँलाई म जानकारी गराउँ, हामी पनि पीडितहरूलाई न्याय दिनुपर्छ भनेर हामी त्यो न्यायको लडाइँमा हामी पनि सहभागी भएका छौँ र पीडितले चाहिँ न्याय पाउनुपर्छ र पीडकलाई जुनसुकै हालतमा पनि कानुनको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो चाहिँ लडाइँ छ है। आज यो लडाइँमा हामी पनि सहभागी भएका छौँ र खास गरी आज अन्तिम संस्कारका लागि घरबाट निकालिँदैछ उहाँहरूलाई। दुईजनी सरस्वती र ईश्वराको शव हो यो। यो शव यात्रामा हामी पनि आएका छौँ र अहिले धेरैजना हामीलाई स्वदेश विदेशबाट हेर्दै हुनुहुन्छ र बहिनीप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र शोकाकुल परिवारमा गहिरो समवेदना पनि छ। आज सिङ्गो गाउँ स्तब्ध छ। दुईजनी छोरीको आज ज्यान गएको छ र आज हामी सबैजना स्तब्ध छौँ। मृतकका आफन्तहरू भारतमा हुनुहुन्थ्यो, केही भारतबाट पनि आउँदै हुनुहुन्छ र त्यसैले अलिकति हिजो नेपालगञ्जबाट मृतकको शव ल्याएपछि अहिले आफन्तहरू पनि पुग्दै हुनुहुन्छ इन्डियाबाट। इन्डियाबाट पुग्ने कसको बुवा हुन्? ईश्वराको बुवा हुन् पुग्ने? ए, ईश्वरा कान्छो, जेठो सरस्वती होइन?
सरस्वती छोरी, ईश्वरा भती नातिनी।
यस्तो छ घरमा आफन्तहरू यो पीडामा हुनुहुन्छ। मृतकको आफन्तहरू यस्तो रुवाबासी छ घरमा र दुईजना बहिनीहरूको शव अन्तिम संस्कारका लागि लगिँदैछ। यो आज सिङ्गो गाउँ शोकमा छ। आज सिङ्गो गाउँ रोएको छ। यहाँ ढकारी गाउँपालिका 8 पल्साताको गाउँ। मृतकका आफन्तहरू यसरी रोइ कराइरहनु भएको छ। हामी यो आग्रह गर्छौँ कि यसरी विभत्स तरिकाले एउटा छोरी चेलीको हत्या गर्ने अपराधीहरूलाई, दोषीलाई हदैसम्मको सजाय हुनुपर्छ र त्यसका लागि हामी सबैजना न्यायको लडाइँका लागि एक हुनुपर्छ। जति पनि हामीलाई सामाजिक सञ्जालमा अहिले हेर्दै हुनुहुन्छ दाजुभाइहरू, सबैजनाको एउटै माग छ, मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली र जो दोषी हुनुहुन्छ उहाँलाई हदैसम्मको सजाय हुनुपर्ने माग उठिरहेको छ।
हाम्रै छोरीको आत्माले शान्ति पाओस्। तम्रो लागि देश दुनियाँ पत्रकार सबैलाई
भर्खरै सरस्वती र इसाराको शव घरबाट निकालिएको छ। हामी पनि यही संस्कारका लागि ठुलासनबाट मङ्गसनबाट यहाँ आएका छौँ र हामी यो संस्कारका लागि यो सँगसँगै हामी पनि पत्रकार दुईजना मेनुका ढुङ्गाना र म आएका छौँ र मृतकका आफन्तहरू असाध्यै शोकमा हुनुहुन्छ। सिङ्गो।